तपाईलाई खालि त्यही।
जिस्काएको होइन नि नानी, अब त गाउँमा तिम्रो बिहेको भोज खाने बेला भएछ भनेको नि।
ल ल काका, मेरो बिहेमा तपाईलाई मिठो मिठो खाना बोलाम्ला, अब धेरै नजिस्काउनु।
ल है नानी, अब चाहिँ अर्काको घर जाने भइसकिछौ, मङ्सिर पनि नजिकै आइसक्यो, कुन चाहिँ भाग्यमानीले पाउने हो यो नानीलाई।
ए काका, के को बिहेको कुरा गर्नुभएको हो र? सबिना भर्खर 15 वर्षकी त भई, 9 कक्षामा पढ्दैछे, अहिले बिहेको कुरा गर्ने उमेर हो र काका?
ए मनकुमारी नानी, तिमी धेरै जान्दैनौ, हाम्रो पालामा त तिमी जत्रो हुँदा दुईटा बच्चा भइसक्थ्यो।
त्यस्तो भनेर कहाँ हुन्छ र काका, पहिला जस्तो जमाना कहाँ छ त नि? यो उमेर त पढ्ने लेख्ने होला नि काका।
धेरै पढेर के गर्छौ र नानी, आखिरमा अर्काको घर गएर चुलो चौको सम्हाल्ने त हो नि। बरु खुरु खुरु घरको काम सिके हुन्छ।
काका, म त जो पाइ त्यससँग कहाँ जान्छु त नि। मनले खाएको केटा चाहिन्छ, ह्यान्डसम अनि सोझो, अनि मात्र जाने हो।
ल यो केटी चाहिँ छिट्टै भाग्छ जस्तो छ, छिट्टै भोज खान पाइएला जस्तो छ है। ल म त हिँडेँ है।
काकाले भनेको कुरा पनि साँच्चै हो कि क्या हो? गाउँका उमेर पुगेका दिदीहरू भन्दा त म अझ कति राम्री, चिटिक्क परेकी। आहा, साँच्चै मेरो बिहे गर्ने उमेर भएकै हो त।
ए सबिना,
हँ?
के सोचेर टोलाएर बसेको? हिँड घर जाऊ, ढिला भइसक्यो।
केही होइन, ल ल जाउँ।
ए सबिना, कता हिँडेको?
बाटै बाटो हिँडेको नि, देख्नु भएन?
यसरी कम्मर मर्काई मर्काई हिँडेको देख्दा त मेरो मुटु पनि धुकधुक धुकधुक हुन्छ हौ।
ह्या, धेरै नजिस्काउनु न, बाटो छोड्नुहोस् त। कसैले देख्यो भने पनि के भन्लान्?
कसले के पो भन्छ र यो बेलामा? बरु साँच्ची भनेको मलाई त साह्रै राम्री लाग्छौ तिमी। मसँग बिहे गर्यौ भने रानी बनाएर राख्छु तिमीलाई। के छ विचार?
अँ, भनेको जस्तो खुब हुन्छ के रे? कसरी राख्नुहुन्छ रानी जस्तै?
म त अब विदेश जाने सोच्दैछु सबिना। काम गरेर धेरै पैसा कमाउँछु अनि तिमीलाई बजारमा लगेर राख्छु नि। गाउँमा जस्तो घाँस दाउरा गरेर बस्न नि पर्दैन।
मलाई पनि यो गाउँमा बस्न खासै मन छैन। दिनदिनै बुबाको कचकच सुन्न पनि पर्दैन। फेरि केटो पनि राम्रै छ भने जस्तै हिँड्नु पर्छ क्या हो? केही स्कुलको पढाइ र घरको काममा टाउको दुखाएर बस्नु।
ए सबिना, के सोचेको? ल है भनिसके, जाने भए आज राति नै लिन आउँछु।
ल ल, साँझ आमा बुबा सुतेपछि फोन गर्छु नि, अनि सल्लाह गरौँला।
ए सबिना, कहाँ हिँडेकी यति राति?
कहीँ होइन, यसै हावा खान निस्के कि।
हावा खान नि के को पोको बोकेर हिँडेकी त? कुरा गर्न पनि खोज्दैनौ। हेरै तिम्रो पारा ठिक छैन। ल दादी भन त, कहाँ जान लागि छेउ? यसको त आजकल त्यो अमृतसँग लभ परेको छ रे के मनकुमारी? अझै अब बिहे गर्ने हो रे, गाउँभरि हल्ला छ। ए सबिना, बौलाएकी छौ कि क्या हो? त्यो अमृतको आफ्नो ठेगान छैन, न एउटा जागिर छ न बुद्धि छ। तिमी त्यसको पछि लागेर जिन्दगी बर्बाद पार्न खोज्दैछौ।
अँ, मलाई थाहा छ तिमीहरूले मलाई अमृतसँग देख्दा डाह गर्छौ। धेरै अर्काको बारेमा कुरा गर्न पर्दैन।
हेर साथी, हामीले तिम्रो नराम्रो सोचेर भनेको होइन। उमेर हुँदासम्म पढाइमा ध्यान दिउ न, अनि स्कुलमा।
सरले भन्नुभएको कुरा बिर्स्यौ र सबिना?
छोड मेरो हात, मलाई तिम्रो सरको अर्ती चाहिँदैन, जे पर्छ त्यही तर्छ।
ए सबिना, त्यसो नभन न प्लिज। भर्खरै 15 वर्षकी भा छौ, बालविवाह गर्दा कति दुःख पाइन्छ भनेर जानेकी छैनौ र? फेरि अमृतको आफ्नै त ठेगान छैन।
भयो के भयो, म आफै काम गरेर आफ्नो परिवार पाल्न सक्छु, तिमीहरू जस्तो होइन। तिमीहरू मलाई सुख पाएको देख्न सक्दैनौ। मलाई थाहा छ, गाउँका काकाहरूले पनि भन्नुभएको मेरो बिहेको उमेर भयो भनेर। फेरि अमृत पनि अब कमाउन विदेश जाँदैछ, उसले मलाई सहरमा रानी बनाएर राख्छु भनेको छ। म त गए, जेसुकै गर।
सबिना, नजाऊ न प्लिज।
होइन, यो सबिनालाई के भएको होला? हाम्रो कुरा त पटक्कै नसुन्ने। अब के गर्ने कमला?
अब हिँडेको मान्छेलाई के भन्नु छ र मनकुमारी? बरु छिटो छिटो जाम सबिनाको आमा बुबालाई सुनाउन।
जाम जाम, बरु छिटो हिँड।
आत्तिएको अनि स्यास्या गर्दै आएछौ त, किन दौडेर आएको?
काका, सबिना त अमृतसँग भागेर गई नि।
के भन्छ? होइन, कहाँ भागेर गई?
अमृतले बिहे गरेर लयो के काका सबिनालाई?
ए भगवान, के भन्छन् यिनीहरू?
हो काका, हामीले कति रोक्न खोज्यौँ तर सकेनौँ। हामीलाई माफ गर्नुहोस् काका।
के सुन्न परेको होला बरै? होइन, यो हाम्रो छोरीलाई के भएको? कति दुःख गरेर पढाएको, झन् पढेर ठुलो मान्छे बन्ला भनेको समाजमा मेरो इज्जत फालेर गई। कहाँ पुगी होला मेरी छोरी? हिजोसम्म नि सानै लाग्थ्यो, यत्रो ठुलो निर्णय कसरी गर्न सक्यौ मेरी छोरी? मेरी 15 वर्षकी नाबालिग छोरीमाथि कुन चाहिँले आँखा लगायो? अब कुन मुख लिएर गाउँमा हिँड्ने? म त मरे जस्तै भयो।
नरुनुस् काका, जामभित्र हिँड्नुहोस्।
सानो सानो कुरामा झगडा हुन्छ। अमृत र सबिनाको सम्बन्ध अब पहिलाको जस्तो रहेन र अमृतले सबिनालाई छोडेर अर्कैसँग सम्बन्ध बनाउँछ। अब सबिना एक्लै हुन थाल्छे र दुःख भएपछि गाउँतिर फर्किन्छे।
अनि मरेमा त के दशा लाग्यो नि मलाई।
आबै, यो त हाम्रो सबिना जस्तै छ त। 2 वर्ष पहिला बालविवाह गरेर गएकी थिए, आज फेरि गाउँमै आउँदैछ। होइन ए सबिना, के भयो तिमीलाई?
अया दिदी, मेरो पेट दुख्यो, म मर्न लाग्यो दिदी।
हेर त, यति सानो उमेरमै गर्भवती भएर के हालत बनाएको होला यो नानीले। अनि खै त तिम्रो बुढा अमृत?
त्यो अमृतको नाम नलिनुहोस् दिदी, उसले मलाई धोका दियो। अहिले अर्कै केटीसँग बस्छ दिदी त्यो अमृत।
हे भगवान, के सुन्न परेको होला। हिजो भर्खर खुब मिलेर बिहे गरेको नानी बाबु अहिले 2 वर्ष नहुँदै यस्तो भइसक्यो। तिमीलाई पनि हामीले नसम्झाएको होइन नानी, बेलैमा बुद्धि पुर्याउन सकेनौ।
अहिले मेरो अवस्था यस्तो छ, मलाई गाह्रो नगर्नुहोस् दिदी, मलाई साह्रै गाह्रो भएको छ। रानी बनाएर राख्छु भन्थ्यो दिदी, तर मलाई आज यो अवस्थामा छोडेर गयो। तेरो लागि औषधि उपचार गर्न मसँग पैसा छैन भन्थ्यो। आफूले भने दिनदिनै रक्सी खाएर आउँथ्यो अनि मलाई कुट्थ्यो दिदी। अनि मरे दिदी। डाक्टरले पनि पेटमा बच्चाको विकास राम्रो भएको छैन भन्छ। म के गरौँ दिदी, मलाई बचाउनुहोस्।
हेर सबिना, तिमीले गल्ती नगर्नु थियो, भइसक्यो। सानो उमेरमा विवाह गर्दा तिम्रो शरीर पूर्ण रूपमा विकसित भएकै थिएन, त्यसमाथि गर्भवती भइसकेछौ। तिम्रो पाठेघर बच्चा जन्माउनको लागि परिपक्व भएकै छैन, जसले गर्दा सुत्केरी गराउन गाह्रो हुन्छ। धेरै रक्तस्राव हुने, आमा र बच्चा दुवैको ज्यान जाने जोखिम पनि बढ्न सक्छ। तिमी र बच्चालाई पोषणको आवश्यकता देखिन्छ। बच्चाको राम्रो विकास हुनको लागि पोषणको आवश्यकता हुन्छ। त्यो अमृत बेरोजगारी थियो, कमाउने हैसियत थिएन अनि जिम्मेवारीबाट भाग्न उसले तिमीलाई धोका दियो।
मेरो गल्ती भयो दिदी, मैले साथीहरूको कुरा सुनिनँ। काकाले ख्याल ख्यालमा भनेको कुरालाई साँचो मानेर आफ्नो खुट्टामा आफै बन्चरो हाने। अब यो पापी पेटको बच्चालाई म कसरी पालु? मेरो त जिन्दगी नै मसान घाट जस्तो भयो दिदी, म त मर्छु अब।
अब त्यस्तो कुरा गरेर काम छैन सबिना। तैँले आफूले आफूलाई सम्हाल्ने कोसिस गर अनि मेरो कुरा ध्यान दिएर सुन। अब तिमी आमा बुवाको साथमा हुन्छौ। नियमित आफ्नो र बच्चाको चेक जाँच गराउने, पोसिलो खानेकुराहरू खाने, आइरन र क्याल्सियम चक्की नियमित खाने र कुनै समस्या भए तुरुन्तै स्वास्थ्य संस्थामा जाने गर्नुपर्छ। मैले तिम्रो बुबा आमा साथीहरू सबैलाई खबर गरिसकेको छु, आउँदै होलान्। अब हामी तिम्रो साथमा छौँ। बरु अब अन्य साथीहरूलाई पनि बालविवाह गर्नु हुँदैन भनेर सल्लाह दिनुपर्छ।
हुन्छ दिदी, अब म रुदिनँ, आफूलाई सम्हाल्छु। मैले जुन गल्ती गरेर जसरी दुःख पाएँ, अब मेरो भाइ बहिनीहरूले त्यो दुःख नपाउन्। म पनि त्यो अभियानमा लाग्छु दिदी, सबैलाई मेरो कहानी सुनाएर सम्झाउँछु।
हामीलाई पनि माफ गरिदेऊ सबिना, हामीले त्यो बेला सम्झाउन सकेनौँ। हेर न मनकुमारी, हाम्रो साथी सबिना कति चुलबुले थिइन्, कति राम्रो नाच्थिन्। आज बालविवाहको यो दलदलले गर्दा उसको जिन्दगी कसरी मर्नु नबाच्नु भयो। तर त्यो पापी अमृत भने सहरमा अर्को केटीसँग मजाले घुमिरहेको छ। के उसले यत्तिकै उन्मुक्ति पाउँछ त?
कहाँ यत्तिकै छोड्छ त कमला? नेपालको कानुन उमेर पुग्नेलाई मात्र होइन, अपराध गर्ने जो कोहीलाई लाग्छ। भोलि नै प्रहरी चौकी गएर अमृत विरुद्ध बालविवाह र बहुविवाहको मुद्दा हाल्नुपर्छ। त्यसलाई बालविवाह गरेको कसुरमा 3 वर्ष कैद वा 30,000 जरिमाना र सबिना जीवित हुँदाहुँदै अर्को बिहे गरेको अपराधमा थप 1 वर्षदेखि 5 वर्षसम्म जेल हाल्नुपर्छ। बिचरा हाम्रो साथी, त्यो बेला हामीले तिम्रो साथ छोडिदियौ। सायद हामी डटेर लागेको भए आज हाम्रो साथीको यो अवस्था हुन्थेन होला। अब फेरि कसैले त्यही गल्ती गर्न खोज्यो भने हामी कसैलाई छोड्ने छैनौँ, बरु जसरी हुन्छ सम्झाएर नै छोड्छौँ।
धिक्कार छ मलाई, मैले नै हाँसी मजाकमा बिहे गर्ने बेला भयो, बाला खाने बेला भयो भन्दै उसको काँचो दिमाग बिगारेर बिहेतिर मोडिदिए। मेरो गैर जिम्मेवार बोलीले एउटी छोरीको जिन्दगी सखाप भयो। मबाट ठुलो गल्ती भयो, मलाई माफ गर्दे नानी।
होइन काका, दोष तपाईँको मात्र होइन, दोष त हाम्रो सिङ्गो समाजकै हो। हामीले छोरीलाई पढाउनु पर्छ भन्दा पनि बिहे गरेर अन्याउनु पर्छ भन्ने कुरा मात्र सोच्ने गर्छौ। मलाई पनि माफ गर्दे छोरी।
ए बुबा, ए काका, अब पछुताएर मात्र हुँदैन। हेर्नुहोस्, अब तपाईँहरू पनि अभियानमा लाग्नुहोस्। हाम्रो साथीको जिन्दगी त बर्बाद भयो भयो, तर अब हाम्रो माथागढीमा कहीँ पनि यस्तो घटना नघटोस्।
हो, हामी युवाहरू मिलेर अब बालविवाह विरुद्ध गाउँ गाउँमा र टोल टोलमा अभियान चलाउनु पर्छ। कसैले लुकी छिपी भागेर विवाह गर्न खोजे पनि वा कसैले जिस्काएर उक्साउन खोजे पनि हामी त्यसको डटेर विरोध गर्छौँ।
बढ्न देऊ, सानै छु आमा बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। हजुरहरूलाई नाटक कस्तो लाग्यो? अनि हजुरहरूले यस नाटकबाट दिन खोजेको सन्देश बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु। त्यसै गरी यस यहाँ उपस्थित हुनुभएका यस समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यो सुनौलो मौका प्रदान गरिदिनु भएकोमा माथागढी गाउँपालिका एवं गाउँपालिका परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस नाटकमा सजीकरण गर्नुहुने आदरणीय पुनम मिस, देविना मिसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई निर्देशन गर्न सहयोग गर्नुहुने आदरणीय सर श्री खेमान विशाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस नाटकमा केही थप्नुपर्ने सच्याउनु पर्ने कुराहरू छन् भने यहाँहरूले हामीलाई पक्कै सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै मैले यस नाटकमा मनकुमारीको भूमिका निर्वाह गरेको थिएँ भने मेरो वास्तविक नाम एमकुला चुहान हो। मेरो घर माथागढी 4 झरेवा बडीकुन पाल्पा। म श्री किसान माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययन गर्दछु। त्यसै गरी पालो पालो अगाडि आए आफ्नो परिचय दिनुहुनका लागि मेरा सहकर्मी साथीहरूलाई अनुरोध गर्दै म पनि यहाँदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
बालविवाह भुङ्ग्रो भित्रको आगो हो, बालविवाह भुङ्ग्रो भित्रको आगो हो। लहा र लैलैमा लागेर नभागौ साथीहरू। सम्पूर्णमा नमस्कार। मेरो नाम तृष्णा झेडी मगर, मेरो घर चाहिँ माठागढी 4 झडेवा पालेको। म किसान माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्रा। मैले यस नाटकमा स्वयंसेविकाको भूमिका निर्वाह गरेकी छु। धन्यवाद।
हाम्रो माठागढीको एउटै नारा, हाम्रो माठागढीको एउटै नारा, बालविवाह मुक्त हाम्रो गाउँपालिका। सम्पूर्णमा नमस्कार। भर्खरै प्रदर्शन भएको नाटकमा मैले सबिनाको भूमिका निर्वाह गरेको थिएँ भने मेरो वास्तविक नाम चाहिँ पुष्पा रुचाल। मेरो घर चाहिँ माठागढी गाउँपालिका वडा नम्बर 4 झरेवा मक्कले। म चाहिँ श्री किसान माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छु। धन्यवाद।
बिहे बारी 20 वर्ष पारी, बिहे बारी 20 वर्ष पारी, बालविवाह अन्त्य गरौँ, बालबालिकाको भविष्य सुनिश्चित गरौँ। सम्पूर्णमा नमस्कार।
म श्री किसान मावि कक्षा 12मा अध्ययनरत छात्रा अंशु सिंजाली। मेरो घर माठागढी गाउँपालिका वडा नम्बर 4 झडेवा खापु। म यस नाटकमा कमलाको भूमिका निर्वाह गरेको थिएँ। धन्यवाद।
भूमिका निर्वाह गरेको थिएँ भने मेरो वास्तविक नाम नारायण गाहा। मेरो घर माथागढी 4 झडेवा गोदाडा। म श्री किसान माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्र हुँ। धन्यवाद।
भर्खरै सम्पन्न भएको नाटकमा काकाको रोल खेलेको थिएँ भने वास्तविक नाम तिलबहादुर सार हो। मेरो घर माथागढी 4 झरिया खापुक, किसान मावि कक्षा 12मा अध्ययनरत छात्र हुँ। धन्यवाद।
भर्खरै सम्पन्न भएको नाटकमा मैले सबिनाको बाबाको रोल भूमिका निर्वाह गरेको थिएँ भने मेरो वास्तविक नाम मनिष दलामी र म मेरो घर माठागढी 4 चिटेछाप र म श्री किसान माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छु। धन्यवाद।